राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा समानुपातिक सांसदका लागि उम्मेद्वार आह्वान। उम्मेद्वार बन्न 50,000 तिर्नुपर्ने, नसक्नेले निवेदन दिए छुट पाइने। गुन्डुमा ओलीलाई कोटी बनाउने भन्दै एमाले तस्बिर सार्वजनिक गरेपछि सर्वत्र विरोध। पत्रकार राजीव खत्री भन्छन्, एक रोपनीमा 1 करोड लगानी गरेर कत्रो कुटी बनाउने हो। ओलीको कुटीबारे कसकसले के भने यसबारेमा पुरै जानकारी। आफ्नो कार्यक्रममा कुलमान घिसिङले जानी जानी विद्युत कटौती गरेको हर्क साम्पाङको आरोप। कुलमान घिसिङलाई लक्षित गर्दै हर्क साम्पाङ भन्छन्, एमसिसीका दलालहरूले देशलाई निकास दिन सक्दैनन्। उदयपुरमा नेपाली काङ्ग्रेस परित्याग गरी 58 जना रासोपामा प्रवेश, घन्टीमय बन्दै उदयपुर। घोषित मितिमै निर्वाचन गर्ने लक्ष्यसहित सरकार अगाडि बढेको छ। प्रधानमन्त्री सुशीला कार्की। सुशीला कार्की भन्छन्, निर्धक्कका साथ मतदान गर्न तयार रहनुहोस्। एकताका लागि भन्दै नक्खु पुगेका सुदन गुरुङलाई रविले के के भने यस विषयमा पुरै जानकारी। किन पछिल्लो समय रवि लामिछानेसँग भेट गर्न नक्खु कारागार जाँदैछन् राजनीतिज्ञ तथा समाजसेवी, यस विषयमा पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको दिउँसोको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेद्वारको आवेदन मागेको प्रसङ्ग सम्बन्धी समाचारबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै समानुपातिक उम्मेद्वारको माग गरेको छ। सो पार्टीले बिहिबार एक सूचना मार्फत फागुन 21 गते हुने आम निर्वाचनका लागि समानुपातिक प्रणाली अन्तर्गत उम्मेद्वार छनौट प्रक्रिया औपचारिक रूपमा सुरु गरेको बताएको छ। उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्यले यसअघि नै जारी गरेको सूचनामा आवेदन शुल्क 50,000 तोकिएको छ। योग्यता पुगेका इच्छुक पार्टी सदस्यले राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एप मार्फत अथवा अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। उम्मेदवारी दिने समय अवधि यही मङ्सिर 22 गतेदेखि 25 गतेसम्म रहेको छ। साथै यदि कसैले आर्थिक समस्या भएको अथवा शुल्क तिर्न नसक्ने लिखित निवेदन दिएमा निशुल्क आवेदन दिन पाइनेछ। त्यस्तै यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भक्तपुरमा एमाले कुटी बनाइदिने निर्णय गरेपछि सर्वत्र विरोध भएको छ। देशमा जनताहरू भोकभोकै खान नपाएर पिल्सिरहेको अवस्थामा कम्युनिस्ट पृष्ठभूमिको सर्वहारा वर्गको नेतालाई एक रोपनी जग्गामा 1 करोड खर्च गरेर कुटी बनाइदिने निर्णय विवादित बनेको छ।
साथीहरू, यहाँ माथि फोटो हेर्नु न, यहाँ मैले फोटो एउटा राखिदिएको छु। बन्न चाहिँ विशाल महल बन्न लागेको रहेछ अनि यो महलको नाम चाहिँ ओली कुटी रे। यो त ओली कुटी होइन, जनताको पैसा लुटी हो।
ओलीलाई 1 करोड खर्च गरेर कुटी बनाइदिने भन्दै महेश बस्नेतले एक सुविधा सम्पन्न डेढ तले घरको तस्बिर सार्वजनिक गरेपछि सो विषय बाहिरिएको थियो। आउनुहोस् हेरौँ ओलीको उक्त कुटीलाई लक्षित गर्दै कसकसले के भने। सर्वप्रथम यो हेर्नुहोस्, नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ओलीको कुटीबारे यसरी जानकारी गराएका थिए। उनले डेढ तले भवनको तस्बिर राख्दै सामाजिक सञ्जालमा लेखेका थिए, हाम्रो पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको घर ओली कुटी भक्तपुरमा यस्तो बन्ने भएको छ। राधिका शाक्यले आज भवनको शिलान्यास गर्नुभएको छ। महेश बस्नेतले कुटी भन्दै डेढ तले भवनको तस्बिर सार्वजनिक गरेपछि गरिब बस्ने झुपडी र ओलीलाई बनाउन लागेको कुटीको तस्बिर राख्दै चर्चित पत्रकार राजीव खत्री लेख्छन्, गुन्डुमा बनाउन थालिएको यो ओली कुटी रे, त्यो पनि एक रोपनी क्षेत्रमा। बुझ्नुभयो नि, कम्युनिस्ट नेताको कुटी पहिलो तस्बिरको हो अनि गरिब जनताको घर आवास महल जे भने पनि दोस्रो हो। दोस्रो कुटीवालाको नाममा राजनीति गरेपछि कम्युनिस्टले पहिलो कुटी बनाउने हैसियत राख्छ। त्यसैले समाजवादको खरानी घसौँ अनि भव्य कुटी बनाऊ। देश लुटेको रकमले दरबार बनाउन लाग्दा कुटी लेखेर जनतालाई कस्तो सन्देश दिन लागेको होला। खै जनतालाई नि सजिलै यतिको कुटी निर्माण गर्न सक्ने बनाउने कहिले होला। त्यस्तै ओलीको सोही कुटीप्रति व्यङ्ग्य गर्दै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय व्यङ्ग्यात्मक शैलीमा जेनजी आन्दोलनको प्रसङ्ग कोट्याउँदै लेख्छन्, कुटी त यस्तो हुने भए महल कस्तो हुन्थ्यो होला। 24 गते पैसो चाहिँ रत्ती खरानी भएको रहेनछ भन्दै व्यङ्ग्य गरेका छन्। त्यस्तै ओली पत्नी राधिका शाक्यले कुटी शिलान्यास गर्दै गरेको तस्बिर राख्दै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार वीरेन्द्र जैरू लेख्छन्, कुटी शब्दको अर्थ एकान्त वा सुनसान ठाउँमा माटो, खर, पराल आदिले बनेको सानो झुपडी, झाप्रो, झुप्रो। करिब एक रोपनी क्षेत्रफलमा गुन्डुमा बन्ने ओली कुटीले अब कुटीको वास्तविक अर्थ बदल्ने निश्चित भयो।
त्यति मात्र नभएर पछिल्लो समय अधिकांश व्यक्तिले केपी शर्मा ओलीको उक्त कुटीप्रति व्यङ्ग्य गर्दै आपत्ति जनाएका छन्। यता धरानका मेयर हर्क साम्पाङले कुलमान घिसिङले आफू सहभागी भएको कार्यक्रममा जानी जानी बिजुली काटेको आरोप लगाएका छन्। केही समयदेखि लगातार सामाजिक सञ्जालमा कुलमान घिसिङको आलोचना गर्दै आएका हर्क साम्पाङले कुलमान घिसिङलाई एमसीसीको दलाल समेत भनेका छन्। हर्क साम्पाङ लेख्छन्, कुलमान घिसिङजी भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवासभा गएँ त्यहाँ पनि लाइन काटिदिनु भयो, अब हेटौँडा जाँदैछु त्यहाँ नि काटिदिनु है, एमसीसीलाई खुसी बनाउनु, प्रभु शक्तिलाई खुसी पार्नु ल। यसरी हर्क साम्पाङले कुलमानलाई लक्षित गर्दै स्ट्याटस लेखेपछि वैकल्पिक शक्तिहरू एक हुनुपर्ने ठाउँमा किन यसरी आन्तरिक द्वन्द्व मच्चाइरहेका छन् भन्दै हर्क साम्पाङको आलोचना भइरहेको छ। पछिल्लो समय कुलमान घिसिङलाई मात्र होइन, हर्क साम्पाङले नयाँ र वैकल्पिक दललाई सामाजिक सञ्जालबाट यसरी नै तीव्र आक्रमण गर्दै आएका छन्। यता पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको छ। हिजो मात्र उदयपुरमा नेपाली काङ्ग्रेस परित्याग गरी एउटै गाउँबाट 55 जना व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाका अनुसार पछिल्लो समय उदयपुरमा सबैभन्दा धेरै व्यक्ति एकैपटक राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको बताएकी छन्। त्यस्तै वैकल्पिक शक्तिलाई एकजुट बनाउने उद्देश्यसहित रवि लामिछाने र सुदन गुरुङबीच भेटवार्ता भएको छ। गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङले बिहिबार बिहानै एकता संवादका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नखु कारागारमा भेटेका हुन्। फेसबुक मार्फत उनले बालेन्द्र कुलमानलाई मिलाएको उल्लेख गर्दै भनेका थिए, बालेन्द्र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। गुरुङले रविलाई नखु कारागारमा भेटेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै एकताबारे कुरा भएको सुनाएका थिए। उनका अनुसार रविले आफ्नो पार्टीले जेनजीहरूले उठाएको मुद्दालाई पूरा साथ दिने बताएका थिए। उक्त भेटमा रवि लामिछानेले सुदन गुरुङसँग भनेका छन्, जेनजीको पक्षमा हामी सुरुवाती चरणदेखि नै थियौँ, सुरुवातदेखि नै हामीले भ्रष्टाचारको मुद्दा उठाउँदै आएका हौँ। यहाँ त आफै भ्रष्टाचार गर्ने, आफै भ्रष्टाचारीलाई कारबाही गर्छु भन्दै नेताहरूले सडक र सदनमा कुर्लिरहेका छन्। अब त्यो अन्त्य हुनुपर्छ, सबै भ्रष्टहरूलाई एक एक गरी जेल हाल्नुपर्छ, रविले सुदनसँगको भेटमा भनेका छन्। सो भेटमा रविले आफूलाई सहकारी ठगीको नाममा अनावश्यक मुद्दा मामिलामा फसाएको गुनासो समेत गरेका थिए। सहकारी ठगीबारे अहिलेको सरकारले अझ शक्तिशाली आयोग बनाएर छानबिन गर्न रविले सुझाव दिएका छन्। रविले भनेका छन्, सहकारी पीडितलाई दुःख दिनका लागि मलाई जेल हालियो, न त सहकारी पीडितले पैसा पाए, न त सहकारी पीडितलाई पैसा फिर्ता गर्ने बारे नै सोचिएको छ।
सरकारले चाह्यो भने है, सुन्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु, सरकारले चाह्यो भने ममाथि लागेका तीनवटा मुद्दा छ, दुईटा मुद्दा सरकारले फिर्ता लिन सक्छ। कुन कुन मुद्दा? एउटा सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराध। जनतालाई उहाँले एकदम उहाँ आत्मबल दोहोरो बनाएर मैले केही परिवर्तन देखिनँ बस्नुभएको छ, उहाँको मनोबल झन् उच्च भएको देखेको छु मैले। र मलाई के लाग्छ भन्दाखेरि अब उहाँ अदालतले मलाई न्याय दिन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
आज के के विषयमा संवाद हो ऋषिजी रविसँग?
र अदालतले न्याय दिन्छ, अदालतप्रति उहाँको ठुलो आस्था र सम्मान छ। र समग्र रूपमा हामीले अब कसरी जाने, के गर्ने, राजनीतिक घटनाक्रम, अहिलेको अवस्थाको बारेमा, अब जेनजीहरूको जनविद्रोह पछिको सरकारले गर्नुपर्ने काम, निर्वाचन, नयाँ शक्तिहरूको चाहिँ अब निर्माण, गठबन्धन, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँको जुन।
त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 को निर्वाचनमा निर्धक्कका साथ मतदान गर्न पाइने बताएकी छन्। उनले भनेकी छन्, अन्तरिम सरकार निर्वाचनकै लागि गठन भएकाले निर्वाचन गराउनु सरकारको पहिलो दायित्व हो। तोकिएकै मितिमा निर्वाचन हुन्छ। जसले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउनु भएको छ उहाँहरूले आगामी फागुन 21 गते मतदान गर्न पाउनुहुन्छ। त्यस्तै उनले थप भनेकी छन्, जेनजी आन्दोलनलाई निचोडमा पुर्याउन पनि थपिएका मतदाताहरूले मतदान गर्नुपर्छ। यता पछिल्लो समय नखु कारागारमा रवि लामिछानेसँग भेट गर्नेहरूको लर्को लागेको छ। रूपन्देहीमा हुँदा छिटपुट नेता तथा सामाजिक अभियन्ताहरूसँग भेट गरेका रविले पछिल्लो समय भेटघाटलाई बाक्लो बनाएका छन्। आगामी फागुन 21 को निर्वाचन, जेनजी आन्दोलन र त्यसपछि उत्पन्न भएको घटनाक्रमबारे छलफल गर्न रविले भेटघाटलाई बाक्लो बनाएका हुन्।
विशेष गरी आफ्नो पार्टीप्रति चासो र चिन्ता राख्ने व्यक्तिहरूलाई रविले समय दिएका छन्। यसका अलावा कतिपय अन्य पार्टीका नेता तथा रवि लामिछानेका शुभेच्छकहरू पनि भेट्न पुगेका छन्। हिजो मात्र वरिष्ठ पत्रकार ऋषि धमलाले रवि लामिछानेलाई नक्खु कारागारमै पुगेर भेटेका थिए।